लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयले एकैपटक 124 जना अधिकृतको सरुवा गरेको छ। वन तथा वातावरण मन्त्री बादशाह कुर्मीको निर्णयमा चौथो तहका फरेस्टरदेखि अधिकृत स्तर आठौंसम्मका कर्मचारीको सरुवा गरिएको हो। मन्त्रालयका अनुसार 2 वर्षभन्दा बढी समयदेखि एउटै स्थानमा कार्यरत सबै अधिकृत र कर्मचारीको सरुवा गरिएको छ। मन्त्री कुर्मीले बताए अनुसार 2 वर्षभन्दा बढी अवधि पुगेका कर्मचारीलाई सरुवा गर्ने नीति अनुसार यो कदम उठाइएको हो। उनका अनुसार लामो समयसम्म एउटै स्थानमा बस्दा कामको प्रभावकारिता घट्न सक्ने भएकाले यस्तो निर्णय लिएको हो। यस निर्णयबाट अन्य मन्त्रालयमा पनि 2 वर्षभन्दा बढी समयदेखि कार्यरत कर्मचारीको सरुवा गर्ने दबाव सिर्जना भएको छ। मन्त्रालयको यस निर्णयले अन्य मन्त्रालयलाई पनि आफ्नो कार्यशैलीमा पुनर्विचार गर्न दबाव पुर्याएको छ। वन मन्त्रालयका योजना प्रमुख केशव खड्काका अनुसार मन्त्रालयको यस निर्णयले अन्य मन्त्रालयलाई पनि आफ्नो कार्यशैलीमा पुनर्विचार गर्न दबाव पुर्याएको छ। सरुवा भएका कर्मचारीहरूले नयाँ जिम्मेवारी सम्हाल्न तयार हुँदै गर्दा मन्त्रालयले आफ्नो प्रशासनिक नीतिलाई अझ प्रभावकारी बनाउने प्रयास गरेको देखिन्छ।